नमस्कार, स्वागत गर्न चाहन्छु एक और नयाँ भिडियोमा। आजको यस भिडियोमा म एक यस्तो सफ्टवेयरको बारेमा बताउने छु जसको मद्दतले तपाईको कम्प्युटरको स्क्रिनलाई इजिली रेकर्ड गर्न सक्नुहुनेछ, त्यो पनि अनलिमिटेड फ्री। त्यसैले ढिला नगरिकन आजको यस भिडियोलाई सुरु गरौँ। त्यसैले ढिलो नगरिकन आजको यस टपिकतर्फ लागौँ।
त्यसको लागि सबैभन्दा पहिला हामीले क्रोम ब्राउजरलाई ओपन गर्नुपर्ने हुन्छ। ओपन गरिसकेपछि यहाँ सर्च गर्नुहोला obsproject.com भनेर सर्च गर्नुहोला। सर्च गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउनेछ। OBS studio latest release भनेको छ। विन्डोको यदि तपाईँहरू विन्डोको लागि डाउनलोड गर्दै हुनुहुन्छ भने फर्स्टमा क्लिक गर्नुहोला। यदि तपाईँहरू म्याकको लागि डाउनलोड गर्दै हुनुहुन्छ भने सेकेन्डमा क्लिक गर्नुहोला। यदि तपाईँहरू लिनक्सको लागि डाउनलोड गर्दै हुनुहुन्छ भने थर्ड नम्बरमा क्लिक गर्नुहोला। म चाहिँ अहिले विन्डोको लागि डाउनलोड गर्दैछु, यसमा विन्डोमा क्लिक गर्छु। विन्डोमा क्लिक गरिसकेपछि यहाँ साइडमा डाउनलोड भइरहेको डाउनलोड स्टार्ट हुनेछ। डाउनलोड भइसकेपछि यसमा स्टार्ट बटनमा जानुहोला। त्यसपछि सर्च गर्नुहोला OBS studio भनेर। OBS studio भनेर सर्च गरे फर्स्टमा आइसक्यो एप्लिकेसन। यसमा क्लिक गरेर ओपन गर्नुहोला। यसलाई OBS स्टुडियोलाई ओपन गरिसकेपछि यस्तो खालको इन्टरफेस देखाउनेछ। यसमा हुन्छ यो अब अडियो मिक्सर भनेको छ, डेस्कटप अडियो। यदि तपाईँहरू डेस्कटपमा जे जे चलाइराख्नु भएको छ त्यसको पनि आवाजहरू सुनियोस् भनेपछि तपाईँहरू यसलाई अन राख्नुहोला। यदि तपाईँहरू यसको आवाज बन्द गर्न चाहनुहुन्छ भने यहाँबाट तपाईँहरू बन्द पनि गर्न सक्नुहुनेछ। यदि कम गर्न चाहनुहुन्छ भने पनि यहाँबाट म्यानेज गरेर कम ज्यादा जस्तो तपाईँहरूलाई चाहिन्छ त्यो गर्न सक्नुहुनेछ। अर्को कुरा हाम्रो अब माइक्रोफोन, जस्तै हामी कुनै कुरा रेकर्ड गरिरहेको छौँ स्क्रिनमा, त्यो कुरा बोलेको कुरा रेकर्ड गर्न यदि नगर्न चाहनुहुन्छ भने फुल गरेर तपाईँको भोइसलाई रेकर्ड गर्न सक्नुहुनेछ। अनि त्यसपछि केही अरू सेटिङहरू छ हाम्रो स्क्रिनमा। यदि कुनै कुरा तपाईँहरू सिकाउँदै हुनुहुन्छ कम्प्युटरमा, तपाईँको भिडियो पनि आओस् भन्न चाहनुहुन्छ भने त्यसको लागि यहाँ सोर्समा जानुहोला। सोर्समा तल प्लसको आइकन छ, त्यसमा क्लिक गर्नुहोला। म जुम गरेर देखाउँछु अहिले। यसमा राइट क्लिक गर्नुहोला। यसमा राइट क्लिक गरिसकेपछि स्क्रिन पहिला चाहिँ डिस्प्लेमा गएर यो यसलाई चाहिँ अब जस्तै क्रिएट न्यू भनेको छ। अब कुनै न्यू लिनको लागि हामीले यहाँबाट सेलेक्ट गर्नुपर्ने हुन्छ। क्रिएट न्यू भनेको छ, यसमा क्लिक गरेर न्यू, अब जुनसुकै तपाईँहरू डिफल्ट नाम पनि राख्न सक्नुहुन्छ। यदि तपाईँहरू आफ्नो अनुसार राख्न चाहनुहुन्छ भने यसलाई कस्टम गरेर नाम पनि, जस्तै मैले राखेँ अहिले, नाम चेन्ज गर्न पनि सक्नुहुनेछ। जस्तै मैले राखेँ अहिले my web क्याम भनेर, तपाईँहरू जुनसुकै पनि राख्न सक्नुहुनेछ। मैले अहिले इक्जाम्पलको लागि मात्रै गरेँ। त्यसपछि राखिसकेपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि यहाँ दिएको छ क्याप्चर मेथड अटोमेटिक राख्नुहोला। डिस्प्ले छ, select a display to capture भनेको छ। यसमा क्लिक गरेर अब तपाईँहरूको कम्प्युटरको रेजुलेसन भन्ने हुन्छ, यसमा डिफल्ट दिएको हुन्छ। मेरो कम्प्युटरको चाहिँ 1366 into 768 छ। म यसमा क्लिक गर्छु। त्यसपछि ओकेमा क्लिक गर्नुहोला। ओकेमा क्लिक गरिसकेपछि फेरि यस प्लस अप्सनमा क्लिक गर्नुहोला। यदि तपाईँहरू स्क्रिन रेकर्डको साथ तपाईँ आफ्नो पनि पिक्चर, आफ्नो पनि भिडियोलाई स्क्रिनमा देखाउन चाहनुहुन्छ भने त्यसको लागि यस प्लस आइकनमा क्लिक गरेर यसमा छ भिडियो क्याप्चर डिभाइस छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि क्रिएट न्यू, यसमा अब तपाईँको भिडियो क्याप्चर डिभाइस भनेको छ। यो यसमा पनि यदि तपाईँहरू डिफल्ट राख्न चाहनुहुन्छ भने डिफल्ट पनि राख्न सक्नुहुनेछ। यदि यसलाई कस्टम गरेर तपाईँको एकर्डिङ राख्न चाहनुहुन्छ भने त्यो पनि राख्न सक्नुहुनेछ। मैले अहिले
यो सबैलाई कभर गर्नको लागि अब यो साइडको भइसकेपछि अब यो साइडमा आउनु होला। यहाँ छ कन्ट्रोल भन्ने छ। कन्ट्रोलमा छ start streaming, stop recording, start recording. अहिले मैले मेरो क्यामेरा चाहिँ रेकर्डिङ भइरहेको छ, त्यसैले स्टप रेकर्डिङ भनिरहेको छ, नभए स्टार्ट रेकर्डिङ भन्छ। स्टार्ट भर्चुअल क्यामेरा छ, स्टुडियो मोड छ, अनि सेटिङ छ। अब सबै कन्ट्रोल यो सेटिङबाट हुन्छ। यहाँ यो साइडको सबै कन्ट्रोल चाहिँ यो सेटिङबाट गर्न सकिन्छ। मैले चाहिँ सेटिङमा क्लिक गरेँ। सेटिङमा क्लिक गरिसकेपछि यहाँ भिडियोमा आउनु होला, क्लिक गर्नु होला। भिडियोमा चाहिँ तपाईँको कम्प्युटरको रेजुलेसन कति छ त्यसको एकर्डिङ यसमा हामीले बेस राख्नु बेस क्यान रेजुलेसन भन्ने छ, त्यसको एकर्डिङ राख्नु होला। मेरो कम्प्युटरको चाहिँ यति छ, मैले यसलाई नै सेलेक्ट गरेँ। आउटपुट छ, यो ठिक छ, यो पनि सेम नै राख्नु होला तपाईँको कम्प्युटरको रेजुलेसन अनुसार। अनि त्यसपछि यहाँ सेट भइसकेपछि यहाँ हट की भन्नेमा क्लिक गर्नु होला।
हटकीमा आइसकेपछि अब यसमा सर्टकट कीको थ्रु तपाईँको पिसीको स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुनेछ। अब जस्तै स्टार्ट रेकर्डिङको लागि कुन सर्टकट की चुज गर्नुहुन्छ, मैले चाहिँ कन्ट्रोल प्लस क्यू, कन्ट्रोलसँग क्यू प्रेस गरेपछि मेरो कम्प्युटरको स्क्रिन रेकर्ड हुनेछ। यदि म स्टप गर्न चाहन्छु भने मैले स्टप रेकर्डिङमा राखेको छु कन्ट्रोल सिफ्ट प्लस क्यू।
मैले फेरि कन्ट्रोल प्लस क्यू प्रेस गरेँ, मेरो कम्प्युटरको स्क्रिन रेकर्ड स्टार्ट भइसक्यो। अनि यति नै हो यो भिडियो। तपाईँहरू यसबाट अनलिमिटेड तपाईँको कम्प्युटरको स्क्रिनलाई रेकर्ड गर्न सक्नुहुनेछ।
I hope यो भिडियो तपाईँहरूको लागि एकदमै हेल्पफुल भयो होला। यदि भिडियो हेल्पफुल भएमा यो च्यानललाई सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। Thanks for watching this video. Have a nice day. See you in next video.